भो। लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। बाटोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी जनै ढुक्क कुर्सीमाथि बस्दा, मासुरी बा बसिरहन्छन् घड्डै डली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी गिरी। ढुक्क ढुक्क।
यतिले त पुग्ला नि अस्तिर पनि है।
पुग्छ, यति हाल्ने त हो नि खतरा।
होइन, तपाईँ यो बत्ती मिलाएर कति बसिरहेको? पर्सिलाई मसलाहरू फलफुलहरू किनेर ल्याउनु न जानु।
सम्झिनी ल्याएको होइन, तेरो माइत जाँदा बजारमा किनेर लग्यो हुन्न, आजै ल्याउनु किन पर्यो?
हुँदैन हुँदैन त्यसरी, पर्सि त छोइ नसक्नुहुन्छ।
झन् हाम्रो छैन जाने, छैन नसक्नु भएछ त। कस्तो बेला आएछ भाइटिका नि छोरी?
ए तिमी खुसी भएको म महिनावारी भएँ भनेर होला होइन? हुँदिन हुँदिन, त्यही हुन्छु भनेर मैले ट्याब्लेट किनेर खाइसकेँ। तिमी भन्दा बाठो छु, तिमीलाई खर्च होला भन्ने डर लागेको होला होइन?
होइन, तिमी कुरै त्यस्तै गर्छौ अनि खुसी नहुनु त।
ह्या, हाम्रो घरमा यो चाडबाड त कहिले नआए पनि हुन्छ, जहिले चाडबाड आयो कि झगडा परिहाल्छ तपाईँहरू दुइटाको। वास्तवमा भन्ने हो भने त मैले चाहिँ तपाईँहरूसँग झगडा गर्नुपर्ने हो कि?
होइन, तैँले चाहिँ झगडा किन गर्नु पर्ने नि हामीसँग?
त्यही त, हामी नि बुझौँ न किन।
किन हुनु नि, यस्तै झगडा तपाईँहरूले पहिले गरिदिनु भएको भए म रुँदै रुँदै रानी पोखरी त जानु पर्दैन थियो। अब त भएको त्यही एउटा रानी पोखरी पनि छैन, कहाँ जानु म चाहिँ? तपाईँलाई भने चाहिँ तिहारमा दाजुभाइ भेट्न जानु पर्ने पनि फलफुल किन्दैन भनेर अहिलेदेखि कराउनुहुन्छ। हाम्रो नहुँदा त भइरहेछ।
के गर्छस् त छोरी, पिर गरेर हुन्छ? अब तेरो भाग्यमा दाजुभाइ नै लेखेको रहन्छ, सधैँ रोएर बसेर हुने हो र? जस्तो पर्छ त्यस्तै टर्छ, पिर गरेर हुँदैन। ल ल, यो बत्तीहरू मिलाउनु दुईजना भएर, म पनि यो बत्ती अलिकति काट्छु, अहिले बाल्नलाई चाहिन्छ लक्ष्मी पूजा गर्नलाई।
त्यही त, छोरीले रानी पोखरी भने, रानी पोखरी पनि नेताहरूले खोइ बनाउने भन्छन्, शिलान्यास गरे भन्छन्, खै कहिले बनाउँदैन।
अब त्यो कुरा पनि बुवा सम्झिने अनि आनन्दले रानी पोखरीको अगाडि बस्ने, पानी छम्किने। अब यो लाइटहरू हालौँ, भैली खेल्न आउँछन् भरे फेरि।
फेरि छोरी कति समझदारी छ, त चाहिँ झगडा गरिरहन्छस् मसित।
ल उठौँ उठौँ, ल यो लाइट हाल्न थालौँ।
ल
अब तपाईँ आफै त्यस्तै कुरा गरे गरे गर्नुहुन्छ अनि झगडा गर्नु पऱ्यो, दुई चार पैसा खर्च गर्नु पऱ्यो कि झगडा गरेछ गरेछ, अनि नगराएर के गर्नु त मैले?
ल ल आमा अब सुरु नगर्नु न, तपाईँ पनि लिएर जानु यो।
अनि तिमीले साँच्ची चामल पिनेर ल्याएस्, सेल पकाउनु पर्छ नि।
ल्याइसकेँ,
ए छोरी, अब सेल पकाउनुमा यो बत्ती हालौँ, सेल पकाउनुमा सहयोग गर। पिठो सिटो मोलिसक्यौ?
म लाउँला नि अहिले, यति काटिसकौँ न बत्ती, त्यो बत्तीहरू चाहिँ मिलाउनु न।
अनि त्यो घिउ तेल पुग्छ पुग्दैन त्यो सेल पकाउनु? फेरि पुग्छ?
पुग्छ, सबै गर्नु पुग्छ।
ल ल ल, यो बत्ती हाल्दै गर्छौँ, तिमी चाहिँ नि उ गर त।
म यो काटेर जान्छु कि।
अँ त्यो बत्ती पछि काटे नि हुन्छ, पछि काटे नि हुन्छ कि त्यो बत्ती?
पछि काटेर हुन्छ त्यो, यो
हिजो अस्ति तपाईँले काटेर राख्नु भएको नि छ नि भित्र मन्दिरमा।
पुगिहाल्छ नि त्यसले।
ल ल, यिनीहरूका बाउ छोरीले त केही राम्रोसँग गर्नै दिँदैनन् कि काम, मलाई कुनै काम पनि गर्न दिँदैनन् कि।
राम्रो भने हामी पनि राम्रो गर्न लागेको छौँ नि, त मात्रै राम्रो गरे हो र?
ल ल भयो।
कस्तो कुरा गर्छ यार।
भरे अब देउसी भैलो खेल्ने मान्छे आउँछ, त्यही त नि, भरे नपकाइराख्ने,
झिलिमिली बनाउनु परेन खाना उना त हामी तिनजना बसेर भित्र गएर खाउँला नि।
भित्र बसेर खाएको कसले थाहा पाउँछ र होइन?
त्यही त।
अनि ए बुढा कहाँ जान लाग्यो?
ए म जुवा खेल्न जान्ला, एक दुई हात हान्न पर्यो के।
पर्दैन पर्दैन, बत्ती स्याहार्नुपर्छ भरे, किन जानु पर्यो?
ए म भरे आएर
खालि जुवा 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 जुवा,
यहाँ सुन्न, म भरे आएर तँ अहिले छोरीले बत्ती हाल्दै गर्छे, छोरीलाई भन् म
के सुन्नु? पर्दैन जान। ए छोरी छोरीलाई देऊ,
तपाईँहरू किन झगडा गरिरहेको फेरि?
हेर्न छोरी, म भरे आएर पूजा गरिहाल्छु, लक्ष्मी पूजा म गरिहाल्छु, तिमी बत्ती हाल्दै गर। म अनि एक दुई हात मार्न पाएँ भने त्यही जोसमा लक्ष्मी पूजा गरिन्छ, ड्याङ्ग पैसा लिएर आइन्छ।
त्यही त, अस्ति भर्खर मूलपानीको समाचार सुन्नु भएन र?
तोला
त्यत्रो दुईजना मान्छे जुवा खेलेर हाम फालेर मर्यो भनेर फेरि किन खेल्न जानु पर्यो नि अहिलेदेखि?
पर्दैन।
म बुढो मान्छे गएर छतबाट हाम फाल्छु त, हाम फाल्दिनँ नि त।
त्यो मान्छे पनि हाम फाल्छ भनेर पहिला कसले भनेको थियो र? हाम फालिहाल्यो नि, देख्नु भएन?
ए बाबा, पुलिसले पनि अब त्यो के उसले बुढाहरूलाई तरुणहरूलाई भनेको थियो र च्याप्प समातेर लगाए भए एक दिन थुन्थ्यो, त्यति त हो नि।
कस्तो नबुझ्ने बुढो।
हो, तपाईँ पनि गएर एक दिन थुनेर आउनु अनि थाहा पाउनुहुन्छ अनि।
ल ठिक छ, म दुई हात मारेर आइहाल्छु, तिमी बत्ती हाल्दै गर, म आएर लक्ष्मी पूजा गर्छु।
छोरी सुन्दै छोरी,
त्यो जोसमा बत्ती हे तिमीहरू नकराऊ, म अब लागि कुरो बुझ्यौ है तिमीहरू।
काहीँ नभएको जुवारे।
ल ल आमा, म पनि फेरि भैली खेल्न जानुपर्छ, खाना बनाउनु।
तेरो बाउ जुवा खेल्न जाने, तँ चाहिँ भैली खेल्न जाने, यो घरमा काम कसले गर्ने?
अनि सबैजना जान्छ अनि म जानु पर्दैन?
सबैजना जाने।
ए दिपा, तेरो आँखामा आँसु के भयो तँलाई?
केही पनि भएको छैन।
किन फुल टिप्न लागेको त? अनि फेरि फुल टिप्न त केही पनि बाटो देख्दिनँ त म त। ए साँच्ची तँलाई कतिवटा माला चाहिन्छ रे तिहारलाई?
कतिवटा चाहिनु र? तेरो जस्तो दाजुभाइ भएको बहिनी परेन।
ए सरी ल दिपा, मैले त बिर्सेछु तेरो दाजुभाइ छैनन् भनेर, नरिसा ल।
किन रिसाउनु? भगवान्ले नै नदिएपछि तँसँग रिसाएर केही हुन्न।
मेरो पनि भएर के गर्नु, कोही कता छन् कोही कता छन्, सबैजना दाजुभाइहरू बाहिर अब खाडी मुलुकमा काम गर्न गएको छन्। अब दसैँमा पनि आएनन्, तिहारमा आउँछु कि भनेर भन्दै हुनुहुन्थ्यो। त्यही पनि अब अहिले आएर अब म आउन मिलेन, मेरो छुट्टी मिलेन, अब म अब अर्को पालि मात्र आउँछु होला भन्दै हुनुहुन्थ्यो। के गर्नु, यस्तै हो।
साँच्चै तँ चाहिँ कहाँ जानु लाग्यो नि?
लक्ष्मी पूजाको लागि सामान किनेर बजारसम्म जाऊँ कि भनेर। ए साँच्ची तँ चाहिँ किन कहाँ जानु लागि रे, यहाँ बसिरहेको थिइस् त?
म त कहाँ जानु नि, यसो तलतिर जाउँ कि भनेर यो बाटो हिँडेको। एक्कासी फुल देखेर कस्तो कस्तो नरमाइलो लाग्न थाल्यो।
अब यस्तो कुराहरू छोडिदे, अब आज बेलुका चाहिँ मेरो घरमा आइज न त, नभए देउसी भैलो खेल्नेहरू पनि आउँछन्, उतै रमाइलो गरौँला नि त, हुँदैन र?
ठिकै छ नि, भाइटिका मनाउन नपाए पनि देउसी भैलो भए नि खेलौँला नि त।
हुन्छ नि, हुन्छ।
हिँड्न त जाउँ।
म मैन बाल्दै आउँछु, त पूजा गर ल।
सबै ठाउँ गर्नुपर्ने त होला नि होइन?
पर्छ। हेर त बल्दै बल्दैन।
चिसोले गर्दा होला नि।
ल त्यही त, हावा लागिरहेको छैन फेरि अलिअलि। तैँले पूजा गरिसके अब त पनि बाल है।
ल ल,
यो सबै ऊ भइसक्यो, यो हुँदै हुँदैन।
तपाईँले बाल्दा बाल्दै निभिसक्यो बत्तीहरू सबै,
त्यही त हेर्न, हावा लागिरहेछ, दियोले बाल्ने भनेको पनि यत्तिकै भयो। ल यता हेर त निभिसक्यो यो त।
यताको निभिसक्यो।
ल ल यसमा बालिहाल। घरमा सबैजना मिलेर गर्न पाए पो त। तेरो बाउ कहाँ गएको हो?
पोहोर त हामी कति धेरै हुन्थ्यौँ, योपालि त चारजना मात्रै भए पनि हिँड्यौँ है हामी त। यो घरमा जाने हो त, पूजा गर्छ क्या छ नि त।
हुन्छ नि, जाऊँ न।
यो गोबरले लिपेको लक्ष्मी पूजा गरेको, हे औँसीको दिन गाई तिहार भइलो। हरियो आइङ आँगन बढारी कुडारी राखन, हे औँसीको दिन गाई तिहार भैलो।
तिहारो भैलो। हामी त्यसै आएनौ, बलि राजाले पठाएको। हे औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो।
मम्मी, मम्मी, भैली खेल्ने मान्छेहरू आइसकेछन्, भाग ठिक्क पार्नुभयो तपाईँले?
किन? भाग त ठिक पारेँ, सेलरोटी चाहिँ पकाउनु भ्याइएन, अब यही मात्रै भए पनि दिनै पर्यो नि, चाँडै आइहालेँ।
जे जे ठिक्क पार्नु भएको छ लिएर आउनु न।
आइज न त पनि, म एक्लै कहाँ कसरी बोक्नु? कति चाँडै आएछन् आज, केही गर्न नि भ्याइएन। ल नानीहरू, तिमीहरू चाँडै आएछौ, सेलरोटी केही पकाउनै भ्याइएन। अब जे छ यही लैजाऊ, अब पैसा पनि मसँग भएको हालिदिइहालेँ। अब यसको बाबा कहाँ गएको हो थाहा नै छैन, कतिखेर आउने हो, अलि ढिला आएको भए त हुन्थ्यो नि।
यिनीहरू त पहिलो घर नै हाम्रैमा आएको जस्तो छ।
आएको नि तेरो घरमा पहिला, अब यहाँ खेलेपछि फेरि तँलाई पनि लानु पाइन्छ, फेरि हामी चारजना मात्रै छौँ कि, तँ आइस भने पाँचजना हुन्छ नि, त्यही भएर यहीँ चाँडै खेल्न आएको हामी त।
ल नानीहरू, तिमीहरूलाई किन कुराइरहनु धेरै बेरसम्म,
अब यिनीहरूले आशिष दिने होला नि त हाम्रो घरमा एकछिन भयो नि।
त्यो त दिनु परिहाल्यो नि।
त्यही त आशिक नदिकन जान्छौँ कि क्या हो हामी पनि?
हत्तनु त पैसा उठाउनु दालो फेरि तिमीहरू त।
जाँदैनौँ जाँदैनौँ, कहाँ त जस्तो छौँ र हामी पनि।
ल दिइहाल दिइहाल, छिटो दिइहाल।
ल भट्ट्याउ त साथीहरू, आशिक देऊ न।
तिमीबाटै सुरु गर न।
कहाँ त्यति धेरै प्र्याक्टिस छ र मलाई पनि।
ल यिनीहरू
यस्ता त छन्।
अहिले आउँदा जस्ताको छानो, आगो आउँदा सुनको छानो, हे औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो, जसले दिन्छ माथि उसकै सुनको छाती, ए औँसीको दिन गाई तिहारो भैलो, हे औँसीको दिन गाई तिहारो भैलो। ल ल, यति आशिक दिए पुगिहाल्छ नि, फेरि अन्त पनि जानुपर्छ, फेरि ढिला भइहाल्छ नि।
आशिक दिन नि डराउनु थाले यिनीहरू त।
लाउन त साथीहरू स्याउली गर हो। यदि भए त चाहिँ किन यहाँको यस्तो गरेर बसिरहेको नि, अलिक छिटो गर्न जानु, अन्त पनि जानु पर्दैन हामी।
मम्मी म पनि जान्छु है भैली खेल्न।
कहाँ म पनि जान्छु भनेकी होली, अनि म चाहिँ के एक्लै बस्नु घरमा? अब तेरो बाउ पनि कहाँ गएको हो?
हे म पनि जान्छु नि साथीहरूसँगै। अब पूजा सकिहाल्यो क्यारे, अब सेला अलिकति पकाउनु पर्ने हो, तपाईँ पकाउनु न।
त बसेर यसो गफ मात्रै गरिस् भने अलिक जाँगर लाग्छ नि त मलाई काम गर्नलाई।
हे बुवा आउने बेला भइहाल्यो नि।
ल ल भयो जा।
ल सक्यौ तिमीहरूले?
अब अरू त लान हामीले केही पनि लिएर आएन, अब अहिले त पैसा मात्रै लिएर जाऊँ न, हुँदैन र?
ए भइहाल्छ नि त्यो पनि, अब यो दिएको त लिनु पर्थ्यो नि त्यो पनि।
अरू चाहिँ होइन, सबैजना अलिअलि प्रसाद चाहिँ लाएर जाऊँ न त नभए।
तर फेरि छिटो गरेर आइज नि।
ल तिमीहरू ल ल एकछिन रुका है, म चप्पल लगाइहाल्छु पखा।
ल ल जाऊँ।
ए दिपा छिटो आइज है फेरि, अरू पनि देउसी भैलो खेल्ने आउँछन्, म सेल पकाउनु बसेपछि गाह्रो हुन्छ नि। म देउसी भैलोलाई दिनु कि सेल पकाउनु नि?
हे ल के म आइहाल्छु नि, तपाईँ दिँदै गर्नु न, म यसो 4-5 घर खेलेर आइहाल्छु है।
चाँडै गरेर आइज है, टाइम नलगा।
गएँ म।
सेल पकायो त हिजो,
के अरे के अरे? पकाइ खान्छौ?
एक बिहानै चिल्लो खाँदा गाना लाग्यो भने तिहार न स्याहार हुन्छ कि?
के को होला भनेको हिजै भइसक्यो।
के कुरा गरेको तैँले? ताल तिहार, कुकुर तिहार र गाई तिहार गर्दैमा तिहार सकिन्छ र? भोलिको भाइटिका त बाँकी नै छ नि। कि दसैँको बिदा काटे चाहिँ यो तिहारको भाइटिका पनि काटे?
मलाई राजनीतिक कुरा नगर, हिजो एकैछिनमा आउँछु भनेको होइनौ?
अब यसलाई के भनेर अल्मल्याउँ?
सही कुरा गर्दा टेम्परेचर हाई होला। कुमारलाई भेटेर उसैको ग्रुपमा भैलो खेल्न गएको भनिदिन्छु।
होइन के सोचेको, रातभरि जुवा खेलेर उठी उठी निदाउँछौ?
के भने रातभरि देउसी भैलो खेलेपछि निदाइँदैन त? छट। ओहो, यसको नौगेडीको कमसेकम एक डेढ त अवश्य आउँछ। कसरी फुत्काउने होला बा? हजुर, म आराम गर्न जान्छु।
राम्ररी सुत्नु त्यहाँ ढोका लाएर, म नुहाउन।
अजिङ्गरको आरा दैवले पुर्याउँछ भने यही हो। अब यही मौकामा पासा खेलिहाल्नुपर्छ पक्क तँलाई। लारै पो मरी, कस्ती रहेछ र नहुने भने बर्बाद भयो नि।
फुकाल्न बिर्सेछु।
फुकाली फुकाली। फुकाली।
होइन नानी, तैँले अहिलेसम्म सिद्ध्याएन पूजा गर्न?
सकिन लाग्यो। अनि खोइ त हजुरको नौगेडी, कि हिजो पूजामा राख्नु
ए हो नानी, पूजामा राखेको छु मैले।
होइन आमा, हिजो म भैली खेलेर आउँदा त फेरि हजुरको गलैमा नौगेडी देखाएको थिएँ त।
हिजो लक्ष्मी पूजा गर्दा राखेको छु, तिमी पूजा गरेर आऊ है, चिया खानुपर्छ।
खोइ हिजो बेलुका ढोका खोल्दा त लाएको जस्तै लागिरहेको थियो, अब आज पूजा कोठामा राखी भनेर भन्नुहुन्छ। खोइ अब न बेलुका गएर राखे नि हुनसक्छ। ल।
खोइ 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 खोइ।
जाने त जा, छिटो जा।
हिजो चाहिँ आज बिहान दिन्छु भनेर लिएको होइन, अनि पन्छेर हुन्छ?
अब खोइ खोइ भनिस्, आतुर गरिस्, अनि तँ त साँच्चीकै बेर भएको होला भनेर पन्छी दिए नि।
नरिसिनु पर्यो दाइ, किन्नु बाँकी नै छ क्या, के ढिलो भयो भने फेरि घर लडाको मचाउँछन्। ल ल छिटो गर्न।
ए पख पख, यहाँ सुन, तेरो लागि भनेर मैले के गरिनँ भन्न, यहाँ हेर यहाँ। ल हेर।
स्वास्नी लक्ष्मी पूजा राखेको ठाउँमा चोरेर ल्याएको थियो।
कहाँ स्वास्नीको लक्ष्मीको पूजाबाट चोरेर ल्याएको हो र? होइन नि, यसमा निकै ठुलो कहानी छ। के भने नि, स्वास्नी नुहाउन सट्ट गई, अनि मलाई नि याद आयो क्या, ओहो नजिक छु, कसरी गर्ने त यसले, पक्कै फुकाल्छ भनेर सोचेको थिएँ। अनि चट्ट नुहाउन थाली त पहिला त फुकालिनँ, हेर मेरो मुटु त ढोक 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 भएर यस्तो निराश भएको थिएँ कि। अनि त्यसपछि त त्यो अल्झेर कहाँ के छ, यो पालिस जान्छ भनेर हो कि साबुनले पालिस जान्छ भनेर हो कि, हतरपत फुकालेर चट्ट लगाएर राखी। मेरो पालो टक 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 भएर झ्याप समातेर लुसुक्क ल्याएर अनि यसो गरेर हेर्दाखेरि त तेरै अनुहार देखियो। किन थाहा छ? तेरो ऋण धेरै तिर्नु छ नि त, हिजो जुवा खेल्दा।
मान्छे त इमान्दार छ। ल
ल ठिक छ, अब बेचेर काम गरौँ।
ओहो अङ्कल, आज परिवारै कता?
कहाँ जानु नानी, यिनीहरू कलाकार बन्छु भन्छन्, ठाउँै थाहा छैन, कहाँ लाने कहाँ लाने।
अँ साँच्चै दिदी, तपाईँलाई त हामीहरूले टिभीमा देखाएको थियो, ढुक्क टेलिफिल्ममा। तपाईँले कहाँ सिक्नु भएको? हामीहरूलाई पनि त्यहीँ लगिदिनुहोस् न।
हामी त विवेक फिल्म्समा सिक्छौँ नि, तपाईँहरू पनि सिक्ने हो भने त्यहीँ जाँदा भइहाल्छ नि। त्यहाँ त सिकेको एक हप्तामा टेलिफिल्म नै खेल्न पाइन्छ। उहाँले पनि खेल्नु भएको छ, अब सायद अर्को हप्ता त टिभीमै आउँछ होला।
Yes, Dhukka unit very nice. I like Dhukka unit.
ए हो र नानी, कहाँ छ त्यस्तो ठाउँ, हामीलाई पनि लगिदेऊ न त।
ला आज त लैजान भ्याउँदिनँ होला, किनकि हामी पनि सुटिङमा जान लागेको, फेरि गाडी छुट्छ। बरु म नम्बर दिन्छु, नम्बर टिप्नुहोस् न।
Yes, give your number.
हुन्छ नि त, दिनु त नम्बर।
9851095078। टिप्नुभयो?
भयो भयो।
Oh, really टिप्नु?
म फेरि भन्छु है त, 9851095078।
ओके।
ल त, हामीलाई ढिला भयो, हामी जाउँ।
Let's go, let's go.
हस्।
ढुक्क